शीर्षक कुसुमको बलिदान। कथा डाँडामा उब्जिएको फूल। काभ्रेको पहाडी गाउँ भलकोटमा बिहानै घामका किरणहरूले हरियाली बारीमा सुनौला धर्का बनाएका थिए। त्यही बारीको छेउमा एक सानी छोरी माटो खन्दै थिए, कुसुम। उसको अनुहार पसिना र माटोले भरिएको भए पनि आँखामा उज्यालो थियो। बाबु रामप्रसाद घिमिरे छेउमै बाँसको थुङ्गा टेक्दै खोक्दै थिए। कुसुम, आमा आएपछि खाना खा त, सधैँ कामैमा अल्झिएर के हुन्छ? बाबा, तपाई त निको हुनुहुन्छ हैन? म भने भातभन्दा तपाईकै हाँसो हेरेर पेट भर्छु। कसैले विश्वासै नगरेको एउटा माया थियो त्यो बाबु र छोरीको। रामप्रसाद बिरामी थिए, क्षयरोग। औषधि ल्याउने पैसा थिएन। आमाले गाउँको आमा समूहबाट ऋण मागेकी थिइन्। कुसुम बिस्तारै बारी, घर, जंगल सबै काम गर्न थालिन्। तर गाउँमा सधैँजसो झट्ट देखिने एक नजर थियो, साहु गोविन्द। धनिलो, घमण्डी, तर कुसुमप्रति लोभी। रामप्रसादकी छोरी कति राम्री, कस्तो चञ्चल छ। धन त मसँग छ, अब त्यो छोरी चाहियो। एक दिन गोविन्दले रामप्रसादलाई बोलाए। तपाईको छोरीले धेरै दुःख गरिन्, म उहाँलाई बुहारी बनाउँछु। तपाईको उपचारको सबै जिम्मा म लिन्छु। रामप्रसाद अक्क न बक्क। कुसुमलाई भनियो। कुसुमको उत्तर ठाडो थियो। म बाबाको सेवा गर्ने फूल हुँ, पैसामा बिक्ने म फूल होइन। साहु रिसाएर फर्कियो। भोलिपल्टदेखि औषधि दिने झोला बन्द भयो। गाउँको हस्पिटलको सहयोग बन्द भयो। कुसुमले निस्सासिएर काठमाडौँबाट औषधि मगाउन झुम्का बेचिन्। बाबु अलिकति निको भए, तर कुसुमको अनुहार दिनदिनै फिक्का हुँदै गयो। अब कुसुम राति निद्रा नलाग्ने, बिहान झिसमिसेमा उठ्ने, काममा रमाउने तर खाँचोमा भोक सुत्ने भइन्। गाउँलेहरू केही थाहा नपाई मुस्कान देखेर सन्तुष्ट हुन्थे। तर एक साँझ बाबुले देखे कुसुम ढलेर बारीमै लडिन्। कुसुम, के भो छोरी? बाबा, तपाईलाई बचाउने भनेर आफैलाई म मारेछु। तपाई बाँच्छु भन्ने आशमा म खुसी थिएँ। त्यो रात कुसुमको श्वास कहिल्यै नफर्किने गरी रोकियो। साहु पश्चातापमा गाउँ छोडेर गयो। गाउँलेहरूले मिलेर कुसुमको सम्झनामा स्मारक बनाए। हरेक वर्षको असार 15मा त्यही ठाउँमा फूल चढाइन्छ। स्मारकमा सुनौलो अक्षरमा लेखिएको छ, जसको माया नबोल्ने हो त्यो संसारका सबै शब्दभन्दा बलियो हुन्छ। धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला।